अर्बन लेजेन्ड्स इन नेपाल, ख्याक अथवा ख्या। ख्याक भनेको नेवारी संस्कृतिबाट आएको होइन, काठमाडौँ सहरमा चाहिँ एकदम प्रचलन छ, किनभने त काठमाडौँमा नेवारहरू पनि बस्छ नि त होइन। अनि ख्याक पनि विभिन्न किसिमका हुन्छ अरे, बट दुई किसिमका चाहिँ मेन हुन्छ अरे क्या, एउटा कालो ख्याक एउटा सेतो ख्याक। कालो ख्याकले चाहिँ मान्छेहरूको घरहरू तहसमहस पार्ने एकदम कोसिस गर्छ अरे, त्यो चाहिँ नराम्रो ब्याड साइन अरे क्या। अनि सेतो ख्याक देख्यो भने चाहिँ त्यो चाहिँ मान्छेहरूको लागि राम्रो, जीवनमा केही राम्रो हुनु गइरहेको छ भने सेतो ख्याक देखिन्छ अरे क्या। तर कालो ख्याक देख्दा चाहिँ आँखा चिम्लिहाल्नुपर्छ अरे, नत्र केही असर गर्छ अरे क्या। अनि कालो ख्याक देख्ने बित्तिकै त्यो थाहा भइहाल्यो नि त हाम्रो जीवनमा के आउनु आँटेको छ भनेर। तर ख्याक देख्नु पनि होइन एकदम भाग्यमानले मात्रै देख्छ अरे क्या यो ख्याक। उनीहरूले जब देखाउनु खोज्छ नि तब मात्रै देखिन्छ अरे क्या, किनभने ख्याक एउटा लजाउनु किसिमको एउटा भूत भनिन्छ नि त, त्यसो टाइपको हो नि त। अनि ख्याकहरू चाहिँ लजालु किसिमका हुन्छ, यता नेपालमा मात्रै नभएर विदेशतिर पनि त्यसको उल्लेख गरिएको छ क्या। तर विदेशतिर चाहिँ त्यसलाई इल्फ भनिन्छ होइन। अनि पहिलातिर त नेवारी मान्छेहरूले ख्याकलाई पाल्थ्यो पनि अरे क्या, काठमाडौँतिर। तर अहिले त काठमाडौँमा मान्छेहरू धेर छ, घरहरू धेर बनाएको छ, त्यही भएर ख्याक लजालु किसिमका भएकाले त्यति देखा पर्दैन भन्ने सुनिन्छ है। तर अहिले पनि होइन काठमाडौँमा गएर कोही वृद्ध, त्यो नेवारी हल्का वृद्ध होइन, हल्का बुढाबुढीहरूलाई सोद्धा चाहिँ ख्याकको बारेमा भन्ने भन्नुहुन्छ अरे क्या, यस्तो हुन्थ्यो उस्तो हुन्थ्यो होइन। अनि एउटा हजुरआमासँग एउटा इन्भेस्टिगेसन गएको थियो होइन, उहाँले चाहिँ पहिला चाहिँ एउटा सेतो ख्याक देख्नुभएको थियो अरे। त्यो सेतो ख्याकसँग उहाँको एउटा ढोका ढोकादेखि जाँदै हुन्थ्यो अरे, आँखा कन्ट्याक्ट भएको थियो अरे होइन, हेर्नुभएको थियो अरे, फ्रिज हुनुभयो अरे क्या एकछिन चाहिँ। अनि खुट्टा पनि चल्दैन, आवाज पनि चल्दैन अरे क्या, त्यस्तो एक्सपिरियन्स हुन्थ्यो अरे सुरुचोटि भेट्दा होइन। तर सेतो ख्याक चाहिँ एकदम शान्त स्वभावको हुन्छ अरे होइन, चुपचाप आएर खाटमा सुतिरहेको हुन्छौँ नि हामी, चुपचाप आएर खाटको छेउमा बस्छ अरे, काखमा आएर काखको छेउमा आएर बस्छ अरे, एकदम शान्त स्वभावको हुन्छ अरे क्या। सेतो चाहिँ रौरौ भएको 2 फिट अग्लो मान्छे जस्तो आकारको होइन। अनि कालो ख्याक चाहिँ त्यति देखिँदैन पनि भनिन्छ होइन, एकदम ब्याड लक पनि हो कालो ख्याक चाहिँ भनिन्छ है, उहाँले भन्नुहुन्छ। अनि अहिलेको समयमा ख्याक त्यति काठमाडौँमा देखिँदैन पनि, किनभने सहरीकरण निकै बढेको छ होइन। अनि तर अहिले पनि उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने बुढाबुढीहरूले होइन, ख्याक अब काठमाडौँको बाहिर ठाउँ, बाहिर गाउँतिर चाहिँ होइन गएर एक रात बिताउनुहोस्, तपाईँहरूले ख्याक भाग्यमा लेखेको छ भने देख्नै हुन्छ भन्छ अरे क्या। सो ख्याक हेर्न जाने होइन त, जाउँ।